पनि औषधि खान बिर्सिनु भयो होइन?
ए साँच्चै मैले त औषधि नै खान पो बिर्सेछु है।
हजुरले त सधैँ बिर्सिनुहुन्छ। काम गर्न थाल्नु भएपछि आफ्नो ज्यानको पनि ख्याल गर्नुहुन्न। लिनुस् औषधि खानुस्।
ल्याऊ
अलि तातो छ।
ल ल, अब तिमी भएसम्म मलाई केही कुराको चिन्ता छैन बुहारी। ल पानी। आफ्ना सन्तानले भन्दा पनि मलाई तिमीले धेरै माया गर्छौ। औषधि खानलाई तिमीले सम्झाउँछौ भनेर होला, मैले त सम्झनै छोडिसकेको छु।
मैले पनि घरमा हुँदाखेरि नै त सम्झेर खुवाउँछु नि बुबा। म खेततिर काममा गएको बेलामा कसले सम्झाउँछ? झन् डाक्टरले औषधि समयमै खानु, कति पनि ढिला नगर्नु भनेको होइन? फेरि हजुर बिरामी पर्नुभयो भने?
नआत्यौ न बुहारी, म जति बिरामी हुनु थियो नि भइसके, अब बिरामी कहिले हुन्न। अब बिरामी परेको बेलामा आफ्नै छोरी ज्वाइँले त केही गर्न सकेन, अब फेरि बिरामी परेर तिमीलाई दुःख दिन चाहन्न म।
मलाई गाह्रो हुन्छ जस्तो लाग्यो भने अबदेखि औषधि समयमा नै खानुपर्छ। जसरी भए पनि सम्झना आउनुपर्छ औषधिको।
हुन्छ बा हुन्छ, अबदेखि एक सेकेन्ड पनि ढिला गर्दिनँ, हुँदैन?
हस् बुबा, मैले खाजा बनाएर राखिदिएकी छु, एकछिनमा खानुहोस् है, म खेतमा पानी लगाउन जान्छु।
ल अब म छँदा छँदै तिमीलाई खेतमा पानी लाउन कहाँ पठाउँछु, म आफै गइहाल्छु नि, भो पर्दैन जानलाई।
बिरामी मान्छेले यसरी ढिपी गरेको सुहाउँदैन बुबा, अब हजुर कतै जाने होइन। फेरि हजुर बिरामी पर्नुभयो भने मलाई रामले गाली गर्नुहुन्छ। खै दिनुहोस् कोदाली।
ल म आफै गइहाल्थेँ नि खेत, फेरि खेतमा पानी लाउने काम तिमीलाई गाह्रो हुन्छ क्या।
जस्तो सुकै गाह्रो काम भए पनि म आफै गर्छु, तर बिरामी मान्छेलाई काम अराउन सक्दिनँ। हजुरले केही चिन्ता गर्नु पर्दैन। म जान्छु है बुबा।
ल ल, खेतको हिलोमा चिप्लेर लडाउली नि, आफ्नो ज्यानको ख्याल गर्नु नि है।
हस् बुबा, म गएँ है।
ल ल।
ए हजुर आउनु खाजा खानु।
ए ल ल, त्यहाँ राख्दै गर, म यति सकेर आउँछु।
यो बुढेसकालमा पनि कति सासै नफेरी काम गर्नुभएको। जति काम गरे पनि उस्तै हो। पहिला आउनु अनि खाएर गर्नु।
तिमीले बोलाएपछि आउनै पर्छ नि त।
आउनु त पर्छ नि, खाए पो बल आउँछ, अनि पो काम गर्न सकिन्छ।
के अरे केसरी?
विगतमा हामीले देखेको सपनाको सम्झना आयो। छोरा जन्मिँदा संसारकै धनी भनेर गौरव गर्थ्यौँ हामी। त्यो छोराको इच्छा चाहना पुरा गर्न जेठी छोरीलाई हामीले पराई जस्तो व्यवहार गर्यौँ। आखिर त्यही छोराले हामी आमा बाउलाई आफ्नो नसम्झेर छोडेर गयो। सायद त्यसैको परिणाम होला अहिले छोरीद्वारा हामीले भोगिरहेको। है हजुर।
भाग्य खोटो भएपछि यस्तै हो। विगतलाई सम्झेर वर्तमानलाई अनुलमा पार्नु हुँदैन। हेर, यो हाम्रो खेत हेर त, भएको यो एउटा खेत छ, तिमी यसलाई पनि बेचौँ भन्छौ। माया लाग्दैन र आफ्नो खेतको?
माया मात्रै लागेर के गर्ने हजुर? मायाले मात्रै बाँच्न सकिने रहेनछ। छोराले गर्दा लागेको यति धेरै ऋण चुक्ता गर्नु अर्को बाटो पनि त छैन, होइन र?
पूर्वजन्ममा मैले ठुलो पाप गरेको रहेछु बुढी। मसँग बिहे गरेर तिमीले आफ्नो भाग्य पनि खोटो बनायौ।
किन आफूलाई दोष दिनुहुन्छ हजुर? के थाहा मैले गरेको पापको सजाय हजुरसँग बिहे भएपछि हजुरलाई पो सरेको हो कि?
मैले आफैले आफैलाई दोष दिन पनि दिन्न हो है तिमी।
जिन्दगीका सुख दुःखका पल आधा आधा बाँडेर मर्ने र बाँच्ने कसम खाएकी छु। हजुरलाई एक्लै हुन त कहाँ दिन्छु र म?
होइन त कोदालो लिएर हिँडेको छेस् त।
खेतमा पानी सुकेको रहेछ आमा, त्यही लगाउन हिँडेकी। फेरि आज हाम्रो र कोपिला नानीको पालो रहेछ, समयमै गएन भने अन्तैतिर मोडेर लैजान बेर लगाउँदैनन्।
बुवाले पानी लाउन जान्छु भन्दै हुनुहुन्थ्यो त, अनि तैँले पानी लाउन सक्छस् त?
बुबा पनि बिरामी मान्छे, यस्तो काम गर्न पठाउनै सकिनँ, त्यही भएर आफै हिँडेकी।
अनि तैँले त्यता गएर हुन्छ त? गाईबस्तुलाई घाँस पानी कसले गर्छ भन् त?
त्यसको चिन्ता गर्नु पर्दैन आमा, मैले हिजै आजको लागि पुग्ने गरी घाँस काटेर लिएर आएकी थिएँ। अघि एकपल्ट हालिदिएकी थिएँ, अब बेलुका हाल्दा हुन्छ।
ल ल जा, राम्ररी पानी लगाएर आइज। यदि आफ्नो पालो आएन भने भरे बेलुका जालिस् के है। ल
हस् आमा।
खेतमा पुगेर आउनु भएको काका?
हो नानी, अलिकति धान गोड्नु थियो, त्यही धान खेत गोडेर आएको। नानीहरू कहाँ पुगेर आएको?
हामी पनि त्यही माथि पसल पुगेर आएको काका, काम थियो। अनि आराध्या कहाँ छिन् आजभोलि?
कहाँ हुनु, घरमै छे। के गर्नु, घरबार बिग्रिहाल्यो त्यसको। हामीले जति सम्झाए पनि कहिले नटेर्ने भई त्यसले।
हेर्नुहोस् काका, यसरी घरबार बिग्रिएको छोरी सधैँ घरमा राख्नु हुँदैन। धेरै दिन घरमा भइन् भने गाउँलेहरूले कुरा काट्छन्, नराम्रो हुन्छ, मुख देखाउन समेत गाह्रो हुन्छ। हामी बिहे नभएकाहरू घरमा बस्दा त हुर्केकी चेलीलाई पठाउनु पर्छ भनेर बस्न खान दिँदैन। झन् आराध्याको त के कुरा गर्नु।
हामीले सम्झाउन खोजेको नानी, जति सम्झाए पनि सम्झिन्न। हामी त सम्झाउँदा सम्झाउँदा थाकिसक्यौँ। तिमीहरू त उसको साथी हो नि, बरु तिमीहरूले नै उसलाई सम्झाउँदा केही बुझ्थे कि?
खै के बुझाउनु काकी हामीले, ऊ सानो बच्चा होइन, यस्तो कुरा त ऊ आफैले बुझ्नुपर्ने हो नि। सधैँ माइतमा बस्दा आफ्नो बुबा आमालाई समाजमा कस्तो असर पर्छ यो कुरा उसले बुझ्नुपर्ने होइन र?
आराध्याको पनि एउटा बहिनी छ, उसको पनि घरबार हुन बाँकी छ काका। यस्तै पारा हो भने बहिनीको पनि बिहे हुन गाह्रो हुन्छ काका। बेलैमा विचार पुर्याउनुहोस्, आराध्यालाई सम्झाउनुहोस्। आँखै अगाडि एउटी छोरीको घरबार बिग्रियो, अर्की छोरीको पनि घरबार भएको देख्न नपाउनु होला। हामीलाई पनि अहिले हतार छ, हामी जान्छौँ है काका। हुन्छ।
ल हेर, त्यति चिनी ल्याउनु पनि कति बेर लाग्यो भने। आफूलाई चिनी कहिले आउला र एक कप चिया खाउलो भने जाऊ भित्र गएर मिठो चिया बनाएर ल्याऊ।
त्यही मिठो चिया पकाउन त चिनी लिन गया, तेरो मना चाहिँ के आयो? कुँडो पकाउन गयो कि भन्ठान्यौ?
होइन ए बुढी, साना साना कुरामा पनि त यति चाँडो किन रिसाउँछस्?
छैन रिसाएको, तिमी बाङ्गो कुरा गर्छौ त्यही भएर बाङ्गै जवाफ दिया। अनि ज्वाइँ साहबलाई कस्तो रहेछ? सबैलाई आराम त रहेछ नि?
ज्वाइँ साहबको पनि सबै ठिक छ, मलाई सबैतिर घुमाइदिनु भयो। ज्वाइँ त साह्रै असल, मेरो अति नै ख्याल गर्नुभयो।
तिमी कहाँ कहाँ घुमेर आयौ, तिमीलाई मजा भयो कि भएन भनेर मलाई सुन्नु छैन। तिमी एक्लै घुमेर आयौ अनि मलाई चाहिँ यहाँ कथा सुनाउँछौ होइन? मलाई पनि सँगै लिएर गए भए हुन्थ्यो नि, लिएर गएनौ क्यारे?
भाग्य र ज्यानले साथ दियो भने हामी बुढाबुढी नै घुम्न जाउँला नि। त्यतिखेर त बुहारीलाई पनि लिएर जानुपर्छ। छोरो विदेशबाट फर्केर आएपछि हामी सबै परिवार घुम्न जाउँला नि, भएन?
जतिखेर नि त्यही बुहारीलाई मुछ्नुपर्छ अघि। छोरो पाउनु कहिले कहिले, भोटो सिउने अहिले।
ल ल, मिठो चिया बनाएर ल्याऊ।
ल ल हुन्छ, ढिला गर्नुहुन्न भने खालि कराइहाल्छ।
के बोल्नै हुँदैन।
कति बेला आउनुभयो कोपिला नानी?
भर्खरै आइपुगे कि भाउजू, हामी अलि ढिला भयौँ है। पालो पो नआउने हो कि आज?
त्यस्तो सोचेर गयो भने झन् पालो आउँदैन। आज सबै खेतमा पानी लगाउने हिसाबले जानुपर्छ। एकजनाकोमा मात्र भए पनि पुरै पानी लगाउनुपर्छ। सकारात्मक सोचको शक्तिभन्दा नकारात्मक सोचको शक्ति बढी हुन्छ अरे, बुझ्नुभयो? बरु गइहालौँ कोपिला नानी।
हस् भाउजू।
ठ्याक्कै 6000, 5000मा देऊ न।
अनि 6000मा कुरा मिलेर म खसी लिन गएँ कि होइन? लाने भए लानुहोस्, नत्र बेच्दिनँ म। यसलाई 7-8 हजार हाल्ने मान्छे नि छन्। मलाई पैसाको एकदम अभाव परेर मात्र बेच्न लागेकी।
ल ल, अब कुरै नमिल्ने भएपछि के गर्नु त? ठ्याक्कै 6000 छ नि, खसी लगाएर जाँदा हुन्छ नि अब।
एकछिन, तैँले कसलाई सोधेर यो खसी बेच्न खोजेको? तँलाई थाहा छ यो खसी हामीले के गर्न राखेको? बाबुआमा नभएको मौका पारेर तैँले यो के चर्तीकला देखाउन खोजेको? हँ,
के चर्ती कला देखाएँ मैले? मलाई पैसाको अभाव थियो त्यही भएर खसी बेचे। आखिर अर्काको घरको खसी चोरेर बेच्न लागेकी पनि त होइन नि। आफ्नै घरको खसी बेच्नलाई नि कसलाई सोध्न पर्ने मैले?
चोरेर बेचेको भए हुन्थ्यो। यस्तो अभावको बेलामा आफ्नो स्वार्थ हेरेर घरको सरसामान बेचेर पैसा उठाउनुको सट्टा बरु अर्कैको घरमा गएर चोरेको भए जाति हुन्थ्यो। हामीलाई त के छ र, सबैजनाको भनाइ खाएर बाँचेका छौँ, दुई चारजनाको भनाइ खाएर हामीलाई केही फरक पर्दैन।
खै पैसा? हामीलाई खसी बेच्नु छैन, यो लिनुहोस् तपाईँ पैसा, छोड्नुहोस्।
के खालको मान्छे रहेछन्, आफ्नै घरमा त एकाग्रता छैन, अनि कसरी खुसी साथ बस्नुहुन्छ हौ तपाईँहरू? बरु 1000 रुपियाँ थपिदिउँला।
हाल यो खसीको मूल्य 10,000 जति छ। दिमाग भएकाहरूसँग व्यापार गरिन्छ, मन्दबुद्धि भएकाहरूसँग होइन। जानुहोस् तपाईँ।
ताल तालका मान्छे हुन्छन्, समय मात्र बर्बाद गर्छ।
होइन के भयो कि? किन आमा बाउकी दुश्मन बन्नु खोजिरहेछ यो केटी?
हामी समयमा नआएको भए त जाने रहेछस् त पनि।
कोपिला नानी, पानी त यति सानो छ, कति बेला खेत भरिएला र खै?
त्यही त नि भाउजू।
ए दाइ, किन पानी थुन्न लाग्नु भएको? तपाईँले देख्नु भएन र हाम्रो खेतमा पानी लगाएको?
आज मेरो पालो हो पानी लाउने, तिमीहरू बिचमा रोक्न नआऊ।
के भन्न खोज्नु भएको तपाईँले? तपाईँ चाहिँ बिचमा हामीलाई डिस्टर्ब गर्न आउनु भएको छ। खुरुक्क त्यो पानी खोलेर हाम्रो खेतमा पानी लगाउन दिनुहोस् त।
तैँले भनेर हुन्छ? देखिनस् मेरो खेतको हालत कस्तो छ भनेर? एक हप्ता भइसक्यो कुरेर बसेको, अहिले पालो नआए कहिले आउँछ? के एक वर्षपछि आउँछ?
तपाईँ त्यत्तिकै नरिसाउनुहोस् न दाइ, हामी छोरी मान्छेलाई पहिला पानी लगाउन दिनुहोस् न। आखिर आज हाम्रै पालो त हो नि पानी लगाउने। तपाईँ त छोरा मान्छे, बेलुका आएर लगाउँदा पनि भइहाल्छ नि, हुँदैन र?
बेलुका हाम्रो काम हुँदैन कि डुकु लन्ठ्याङ देख्यो मलाई? मलाई अरू कुरो थाहा छैन, पानी त म अहिले नै लगाउँछु।
के भन्नुभयो रे, के भन्नुभयो रे? त्यो पानी थुन्नुहुन्छ कि थुन्नुहुन्न?
थुन्दिनँ, के गर्छस्?
हुन्दिनु नानी, झगडा नगर्नुहोस्।
आफ्नो हकको लागि लड्दा पनि झगडा गरेको हुन्छ र भाउजू? के यो मान्छेले हामीलाई नारी देखेर हेप्न खोजेको हो?
मैले हेप्न सेप्न केही गर्नु खोजेको होइन, मेरो पालामा तिमीहरूले चाहिँ पानी लगाएको भएर मैले तिमीहरूलाई सम्झाउनु मात्रै खोजेको हो।
के भन्नुभयो रे, के भन्नुभयो रे? तपाईँसँग के प्रमाण छ आज तपाईँको पालो हो भनेर? त्यो पानी थुन्नुहोस् छिटो।
झगडा नगर्नुहोस् न कोपिला नानी।
बरु हामी बेलुका आएर पानी लगाउँला नि, हुँदैन र?
आफ्नो अधिकारको कुरा त्यसै किन छोड्ने भाउजू?
झगडा गरेर केवल दुश्मनी हासिल हुन्छ नानी, अधिकार होइन। अहिलेलाई हामी घर जाउँ, बरु हामी राति आएर आफ्नै हिसाबले पानी लगाउँला नि।
तपाईँले नरोक्नु भएको भए त्यसलाई के गर्थे मैले जानेको छु।
नमस्कार बा, नमस्कार आमा।
नमस्कार।
बाबुलाई त हामीले चिन्न सकेनौँ नि।
म सुरज हो बुवा। यो रामको घर होइन? एउटा बाटोमा दाइलाई भेटेको थिएँ, सोधेको थिएँ, यही हो भन्नुहुन्थ्यो।
हो बाबु, यो रामकै घर हो। अनि बाबु चाहिँ?
बुवा म रामको साथी, विदेशमा सँगै बस्थ्यौँ।
ए बस्नु न, आउने।
ए हस् आमा। अनि सन्चै हुनुहुन्छ आमा बुवाहरू?
राम्रै छ बाबु। रामलाई फोन गर्दा जहिले पनि हाँसी खुसीसितै कुरा गर्छ, तर तपाईँहरू त सँगै बसेको नि, भित्री पीडा त तपाईँलाई थाहा होला। उता रामलाई कस्तो छ बाबु?
आमा केही चिन्ता लिनु पर्दैन, रामलाई सब ठिक छ। बुवा तपाईँहरूको लागि रामले पठाइदिनु भएको छ। अनि अर्को पनि छ।
ए
आमा, अनि कमला भाउजू कहाँ जानुहुन्छ?
हजुर, खेततिर गएकी छे। किन र बाबु?
यो खाम रामले कमला भाउजूकै हातमा देऊ भनेको थियो।
किन हन्कनाको? मलाई ल्याउनु न, म कमलाकै हातमा दिउँला।
ए हस् हुन्छ, लिनुहोस्।
अप्ठ्यारो मान्नु पर्दैन, मलाई विश्वास गर्नुहोस् न, म जसरी भए पनि कमलाकै हातमा दिन्छु, भएन?
हस् त बुवा, रामले कमला भाउजूकै हातमा देऊ भनेर मात्रै डराएको हो।
डर मान्नु पर्दैन बाबु। ए बुढी, बाबुलाई एक कप मिठो चिया बनाएर ल्याउ त।
ल ल,
होइन बुवा पर्दैन, म अहिले अलिक हतारमा छु, पछि समय मिलाएर आउँछु नि।
ए बाबु, एक कप चिया खाएर त जानुहोस्,
पर्दैन बा, अहिलेलाई म जान्छु, पछि आउला नि है।
भइहाल्छ नि।
आमा म गएँ है।
खै त्यो गोप्य भने के रहेछ? छोराले पठाएको कमलालाई हेरौँ न।
ले, अहिले भने सुनिनौ, कमलाकै हातमा दिनु भनेर भने अर्काको गोप्य कुरो किन खोज्नु पर्यो? पर्दैन खोज्न।
जाने।
ए कहाँ जान लाग्यो त?
म एकछिन बजार पुगेर आउँछु।
कहीँ जानु पर्दैन, खुर्को त्यहाँ बस, तँसँग कुरा गर्नु छ। अहिले तैँले जसरी हामीलाई वास्ता नगरेर पर पर सरेर बस्छेस् नि, त्यसरी नै तँलाई हुर्काउँदा हामीले पनि पर पर सरेर बसेको भए अहिले तेरो यो जीवन बाँकी रहने थिएन होला। तैँले आफूले आफूलाई के भन्ठानेको छस् महारानी? हामी नोकर चाकर हौँ तेरो। तैँले हामीलाई अलिकति पनि मान्छे गन्दिनस्। हाम्रो पनि मन छ, दुख छ कि तैँले आफ्ना बाबुआमा मरिसके भन्ठानेकी छस्?
भएको हजुर छोडिदिनु।
होइन यशोदा, अब म चुप लाएर बस्न सक्दिनँ। यसले यस्तै पारा देखाउँदै जाने हो भने यसमाथि हात उठाउन पनि म सोच्नेवाला छुइनँ। तँलाई थाहा छ हामीमाथि कति ठुलो ऋण छ? यो थाप्लोमा कतिजनाको भनाइ बोकेर हिँड्नु परेको छ तैँले सोचेकी छस्? हो, त्यसबेला अर्काको घरको सम्पत्ति लुटेर भए पनि आफ्नो घरको केही ऋण तिरेकी थिइस् तैँले, देवी थिइस् त। तर अहिले आएर आफूभित्रको राक्षसीपना किन देखाउँदै हिँडेकी छस् त? आखिर के चाहन्छस् त?
हजुरले पनि त्यसरी गाली गर्नु हुँदैन थियो। त्यसको बारेमा केही चिन्ता नगर्नु, म सम्झाउँछु त्यसलाई।
यसको बेहोरा अनुसार त अझै पुगेन। यसलाई गाली गरेर सम्झाएर हुन्छ? यसलाई त यसरी नै बेसरी गाली गर्नुपर्छ।
भाउजू,
हजुर,
हामी छोरी मान्छे मात्र हरेक क्षेत्रमा किन हेपिन्छौँ के? हामीलाई पनि त आफ्नो काम गरेर खान दिए हुन्थ्यो नि।
हुन दिनुहोस् नानी, छाडिदिनुहोस्। तपाईँकोमा त जसो तसो गरेर पानी लगाएर सकियो, आफ्नो त गराएको एक छेउ पनि पानी लगाउन पाइएन। भोलि पनि उस्तै होला। कोपिला नानी, तपाईँ र म भरे बेलुका मेरो खेतमा पानी लगाउन जानुपर्छ है। मलाई एक्लै जान डर लाग्छ।
हुन्छ भाउजू, तपाईँले मेरोमा सघाउनु भयो, तपाईँकोमा पनि सघाउनु त मेरो कर्तव्य हो नि। बरु भरे सँगै जानुपर्छ है।
खाना अलि छिट्टै बनाएर खानुस् न है आज।
हुन्छ, बरु मेरो पनि घर जाने बाटो आयो, जान्छु है।
हस् नानी, राम्रोसँग जानुस् है।
हजुर, छोरीले के गर्यो?
अनि के भयो, किन आएको कि यसरी?
खोइ के गरे छिटो भित्र हेर्नु न, के गर्ने होला भगवान्।
के भयो? ल हेर
ल न हजुर, केही गर्नु पर्यो छोरीलाई। के भयो छोरी तिमीलाई?
छोरी, ए छोरी, तैँले यस्तो निर्णय किन गरिस्?
के गर्यो कि तिमीले यस्तो?
म तेरो बाउ हुँ, सबै तेरो भलो होस्, तैँले आफ्नो बाटो चिनोस् भनेर पो मैले त्यसरी सम्झाउन खोजेको थिएँ। छोरी, त हाम्रो प्राण होस्। छोरी, तैँले आफ्नो जीवनलाई यति सस्तो किन ठानिस् छोरी?
के भयो छोरी तिमीलाई? ल न हजुर, डाक्टर साहबलाई बोलाउनुहोस्, यसलाई धेरै गाह्रो भयो जस्तो छ।
तिमी नआत्तिऊ, छोरीलाई सम्हाल्दै गर, म डाक्टर लिएर आइहाल्छु।
छिटो गर्नुहोस् न, छोरीलाई धेरै गाह्रो भयो जस्तो छ।
केही हुँदैन हाम्रो छोरीलाई, तिमी बस्दै गर, म आइहाल्छु।
छिटो आउनुहोस् है हजुर। के भयो छोरी तिमीलाई? केही हुँदैन, बुवालाई माफ गरिदेऊ। अबदेखि बुवाले कहिले पनि केही भन्नुहुन्न तिमीलाई छोरी। उठ छोरी, उठ, उठ न मेरो बाबा, उठ।
ए बुहारी, तिमी आइपुग्यौ?
आउन त आएँ बुबा, आफ्नो खेतमा पानी लगाउनै पाइएन। भरे बेलुका फेरि जानु पर्ला जस्तो छ। मैले कोपिला नानीलाई पनि भनेर आएकी छु। अनि बुबा, आज त हजुरको अनुहारमा निकै चमक छ नि, के भएर?
ए बुहारी, मेरो अनुहारमा मात्रै चमक आएको होइन, कुरा सुन्यौ भने नि तिम्रो अनुहारमा पनि चमक आउँछ। ल
के कुरा हो र त्यस्तो बुबा?
ल यो लिऊ।
के हो र बुबा यो?
रामेले विदेशबाट एकजना बाबु मार्फत सामान पठाएको रहेछ, 50,000 र केही चक्लेटहरू पनि पठाएको रहेछ। अनि तिम्रो लागि भनेर छुट्टै खाम पठाएको अरे। अब हामी आमा बाबुलाई पनि नदेखाइकन सुटुक्क दिनु भनेर रहेछ। तिमी घरमा थिएनौ, त्यही भएर हामीले लिइदियौँ, तर हामीले खोलेर हेरेको छैन। तिम्रो लागि केही प्रिय वस्तु पठाएको हुनसक्छ, जाऊ भित्र गएर खोलेर हेर।
प्यारो मान्छे, धेरै धेरै सम्झना अनि माया। यहाँ मलाई सन्चै छ, त्यहाँ तिमीलाई पनि सन्चै होला भन्ने आशा गर्दछु। धेरै त सकिनँ, तैपनि घर व्यवहार सम्हाल्नको लागि छुट्याएर बचेको थोरै पैसा तिमीलाई पठाएको छु। हुन त तिम्रो लागि पठाए पनि, घर व्यवहारको लागि पठाए पनि सबै घर खर्च तिमीले नै सम्हाल्छौ। यो पैसाले आफूलाई मन लागेको कुरा किनेर लगाउन है। मैले घरमा हप्तामा एकपटक त फोन गरेकै हुन्छु, तर तिमी कहिल्यै भेटिन्नौ। तिम्रो धेरै न्यास्रो लागेको छ। एकपटक आवाज सुन्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु, परदेशको मान्छे न राम्रो लगाउनै सकिन्छ, न राम्रो खानै सकिन्छ, न त आफ्नो प्रिय मान्छेसँग बोल्न सकिन्छ। केवल सम्झिएर बस्नु बाहेक कुनै विकल्पै नहुने रहेछ। धेरै खुसी लाग्छ कमला, मैले घरलाई एउटी असल बुहारी दिएको सम्झिँदा।
तिमी नभएको भए त्यो घर सायद अहिले घर पनि रहँदैन थियो होला। बुबालाई त्यो अवस्थाबाट बचाएर ल्याएकी छौ। तिमीलाई दिने त्यो धन्यवाद शब्दको कुनै मूल्य नै छैन। तिमीलाई पूजा गरेर राख्नुपर्ने त्यो घरमा तिमीप्रति खै कस्तो व्यवहार हुन्छ त्यो त मलाई पनि थाहा छैन। सायद आमा बुबाको माया र छायामा तिमी आफूलाई सम्हालेर राखेकी छौ भन्ने आशा राखेको छु। अब धेरै समय छैन, छिट्टै नेपाल फर्केर आउनेछु। यो ऋणको झमेलाबाट मुक्त भएपछि तिमीलाई कहिल्यै पनि म अभावको जिन्दगी कटाउन दिने छैन। अब केही समय आफूलाई सँगसँगै त्यो घरलाई पनि सम्हाल्नु है। तिमीलाई धेरै धेरै माया र सम्झनाका साथ यो चिठी लेख्दैछु। आशा छ यो पत्र पढिसक्दा तिम्रो आँखामा आँसु होइन, ओठमा मुस्कान हुनेछ। उही तिम्रो परदेशी राम।
ल, यो बिहान बेलुका 7 दिनसम्म लगातार खुवाउनु होला। र यो झल्दो भाइ दुई दुई बिरको खानापछि ट्याब्लेट खाएको कम्तीमा पनि आधा घन्टापछि नबिर्सिकन खुवाउनु होला।
त्यस्तो केही आत्तिनु पर्ने त छैन नि डाक्टर साहब?
आत्तिनु पर्ने केही पनि छैन। विषादी शरीरमा पुरै फैलिन पाएको थिएन। धन्न समयमै बोलाउनु भएर उनी सुरक्षित छिन्। थोरै ढिला भएको भए ज्यानै तलमाथि पर्न सक्थ्यो।
कति पैसा भयो डाक्टर साहब यो औषधि उपचारको?
25,000 जति भयो बुबा।
लिएर
चिन्ता गर्नुपर्ने कुरा केही पनि छैन बुबा। औषधि नबिर्सिकन खुवाउनु होला, उनी पहिलाको जस्तै स्वस्थ हुन्छन्। हस् त, अहिले म लागेँ, उहाँलाई राम्रोसँग ख्याल गर्नु होला।
डाक्टर साहब हजुरलाई धेरै धेरै धन्यवाद।
यो त मेरो कर्तव्य हो। हस् त, म लागेँ।
बल्ल बल्ल हाम्रो खेतमा पानी लगाउन पाइयो है नानी।
दिउँसोमा सबै रोगरक्षक गर्ने मात्र छन्। यति भएपछि त भाउजूहरूको खेतमा पनि भोलि बिहानसम्ममा पानी भरिसक्छ।
छिट्टै पानी भरिए त हामी पनि चाँडै घर जानुहुन्थ्यो। ढिला घरमा पुग्दा आमाले नराम्रो पो सोच्ने हो कि कोपिला नानी?
खाना खाएर आउँछु भन्दा भन्दै खाना पकाउनै भ्याइन, फेरि गएर खाना पकाएर खानु छ। ला भाउजू, पानी त बन्द पो भएछ त। के भएछ म हेरेर आउँछु है। कतै आलीमा राखेको माटोको ढिस्को खसेर पो हो कि?
पर्खनुहोस् न नानी, म पनि सँगै जान्छु।
पर्दैन भाउजू, म गइहाल्छु नि।
नानी राम्ररी जानु है, फेरि सर्प आउला नि।
हुन्छ भाउजू।
कोपिला नानी, कोपिला नानी, नमस्कार सम्पूर्णमा।
नमस्कार।
सर्वप्रथम चाहिँ हजुरहरूले हाम्रो बुहारी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला। अनि आजको बुहारी भाग 30 त हेरि नै हाल्नुभयो, के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला।
र साथै तपाईहरूलाई कुनै प्रतिक्रिया दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर प्रतिक्रिया दिनुहोला है त।
त्यसका साथसाथै अहिले हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेश नेपाल कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला।
हस्।
धन्यवाद।